है यता है, हाम्रो साथीहरूले यसो सहजीकरण गरिदिनु है।
हेलो हेलो हेलो, नलाउनु। हेलो, आमा ल ल
यो भिड, यो बथान।
ए कुर्सीमा बस्नु, कुर्सीमा बस्नु। हेलो हेलो, होइन दुईजना मात्र, तीनजना त्यति हो, अरू झारिदिनु बरु, अरू झारिदिनु। ल हान्दैन फेरि।
एकदम ल, सबैजना शुभचिन्तक है, शुभचिन्तकहरूको भिड माहौल खतरनाक छ है यहाँ। थामी नसक्ने भिड।
जय घन्टी, जय घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी हो, आज यहाँ आउँदै गर्दा तपाईँहरूले गर्नुभएको यो स्वागत, यो एउटा स्वागत र भेटघाट कार्यक्रम हो। यो चुनावी सभा होइन। चुनावी सभामा हामीले भन्ने कुराहरू केही छन्, त्यसको लागि तपाईँले केही समय कुर्नुपर्नेछ। तर त्यसभन्दा अगाडि बुझ्नुपर्ने केही कुरा छन्। त्यही कुरा बुझाउँदै बुझाउँदै देश दौडा गर्ने क्रममा म आज तपाईँको आँगनमा आइपुगेको छु। हाम्रा दुई होनहार उम्मेद्वारहरूलाई यहाँहरू समक्ष सँगै बोकेर आउनुको एउटा ठुलो अर्थ छ। यसपटकको संसद विशेष हुनुपर्नेछ। त्यो विशेष संसद अघि पछिको जस्तो हुनु हुँदैन। आउने 21 गते हाम्रो लागि एउटा इतिहास कोर्ने दिन हो। फागुन 21 तपाईँको जीवनमा कति पटक आयो मलाई थाहा छैन, तर जति पटक आए पनि त्यसले इतिहास बदल्ने सामर्थ्य राखेन। यस पटकको फागुन 21 ले इतिहास बदल्ने सामर्थ्य राख्नै पर्छ, अर्को कुनै उपाय हामीसँग छैन। यो 21 को पनि अर्थ छ। 21 जना सांसदहरूलाई टेरेका थिएनन्, सायद त्यही भएर फागुन 21 आएको हुनुपर्छ। 21। अब संसदमा जता हेरे पनि यता पनि रासोपा, उता पनि रासोपा, चारैतिर घन्टी बाहक बाहेक कोही नहोस् भन्नका लागि पनि अब हामीले मन दह्रो बनाउनु पर्नेछ। म मन माग्न आएको हुँ, मत माग्न पछि आउन।
एकातिर नरेन्द्र गुप्ताजी हुनुहुन्छ, जो एउटा अब्बल व्यक्ति हुनुहुन्छ राजनीतिक रूपमा। उहाँले आफ्नो कुरा, आफ्नो मुद्दा आफूलाई स्थापित पारिसक्नु भएको छ। मैले उहाँको बारेमा भन्नै पर्दैन। उहाँका चुनावी क्षेत्रमा उहाँका मतदाताले देखाउनु भएको प्रेम र राजसभासँगको उहाँको आबद्धताले एउटा अब्बल मान्छेलाई संसदमा लिएर जानेछ भन्ने कुरामा म ढुक्क छु। अर्कातिर विक्रम खनाल हुनुहुन्छ, जसलाई तपाईँले चिन्दै आउनु भएको छ। यो ठाउँको विकासमा सबैभन्दा बढी पसिना कसैको बगेको छ, दिमाग कसैको लागेको छ भने विक्रमजीको लागेको छ। छोटो समयमा 3 वर्षको कार्यकालमा उहाँले गर्नुभएको कामको एक इन्च त्यस पछाडि कसैले सारेको मैले देखिनँ, तपाईँले देखेको भए भन्नुभयो। त्यसैले साथीहरू, अहिले हामीसँग जोडिनु भएको यो देश विकासको महान यात्रामा जोडिनु भएको हो। यो पार्टी परिवर्तन गर्दै आएको भनेर कसैले भन्न खोज्दैन, होइन। रासोपाले अब्बल मान्छे खोज्दै गर्दा भेटिएका साथीहरू हुनुहुन्छ उहाँहरू। त्यसकारणले जुनसुकै राजनीतिक दलमा होस्, असल मान्छेहरू एक ठाउँमा नआइकन देश विकास हुँदैन। पार्टी बन्ने, नेता बन्ने, नेताको घर बन्ने, तर देश कहिल्यै नबन्ने राजनीति सदाका लागि अन्त्य गर्ने हो, सदाका लागि अन्त्य गर्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, म छोटो केही कुरा तपाईँलाई बताउन चाहन्छु। कत्रो ठुलो आशा र अपेक्षाका साथ तपाईँले मलाई माया गर्नुभएको छ, हेर्नुभएको छ। जति ठुलो आशा र अपेक्षाका साथ तपाईँहरूले माया गर्नुभएको छ, मलाई हेर्नुभएको छ, मलाई कहिलेकाहीँ लाग्छ यो माया, यो प्रेम, यसको भारी, यो ऋण कहिले तिरेर सकिएला। तर मलाई के विश्वास छ भने इमान्दारीपूर्वक गरिएको कामले नतिजा दिन्छ। म इमान्दार हृदय बोकेर तपाईँहरू समक्ष सधैँ आएको छु। मलाई दुःख पर्दा, मलाई आपद पर्दाखेरि, म कालकोठरीमा हुँदा तपाईँहरूले आँसु झार्नु भएको मैले बिर्सेको छैन, मलाई याद छ। तर म त्यसको हिसाब यो पार्टी गर्न आएको होइन। मलाई त्यसको हिसाब पनि चाहिएको छैन, मलाई त्यसको केही पनि चाहिएको छैन। त्यो माया म हृदयमा साँचेर राखौँला। बस त्यसलाई ताकत बनाएर, शक्ति बनाएर एकपटक संसदमा सकेसम्म 2/3 नभए बहुमतको सरकार बनाउने ताकत र सामर्थ्य दिनुहोस्। हामी देखाइदिन्छौँ देश कस्तो हुन्छ। संसद संसद जस्तो भयो भने देश देश जस्तो हुन्छ साथी हो। त्यसैले संसदलाई संसद जस्तो बनाउनलाई असल साथीहरूलाई जिताएर पठाइदिने जिम्मा म तपाईँहरूको काँधमा सुम्पिएर जाँदैछु। यसपटक तपाईँहरूलाई धेरै जिम्मेवारी छ, किनकि म लगायतका हामी केही शीर्ष नेताहरू देशैभर जानुपर्ने हुन्छ। यसपटक हाम्रा उम्मेदवारहरूको भोट माग्ने जिम्मा तपाईँहरूको घर दैलोमा जाने तपाईँहरूको जिम्मा, किनकि इतिहास हामीले सँगै लेख्ने हो। इतिहास लेख्ने यो बेलामा, इतिहास लेखिने यो बेलामा तपाईँहरू आत्तिनुभयो, तपाईँहरूले चाहिँ खुट्टा कमाउनु भयो भने देशले पाएको यो अवसर गुमाउनेछ। देशले पाएको यो अवसर फेरि कहिले आउँछ मलाई थाहा छैन। एउटा युग पर्खेर भाइ बहिनीले रगत बगाएर आएको यो अवसर हो। भाइ बहिनीको रगत बगाएर देशले प्राप्त गरेको यो अवसर हो। शहीदहरूको रगतमा प्राप्त भएको यो अवसरलाई इमान्दारितापूर्वक पुरा गर्ने प्रतिबद्धता हामीले लिनुपर्नेछ। नेताका रूपमा हामी मिलेका छौँ, जनताका रूपमा तपाईँ मिल्नुपर्छ। एकपटक मिल्नुपर्छ, सदाका लागि मिल्नुपर्छ। स्थायी सरकार, 5 वर्षको स्थायी सरकार अब त्यसैले सबै मुद्दाको छिनोफानो गर्नेछ। खास म यति भन्नका लागि आएको, चुनावी कार्यक्रमहरू भइगयो। यो भेटघाटका बेलामा तपाईँले केही कुरा सुन्न चाहनु भएको हुनाले तपाईँले भोट हाल्ने उम्मेदवारको अग्रिम बुकिङ गर्न मात्र आएको हो, म अरू केही पनि गर्न आएको होइन। यो अग्रिम बुकिङ खुल्याएको र अर्को पटक फेरि पनि आउनेछु। यहाँहरूलाई यो उपस्थित र मायाको लागि धन्यवाद दिन बिदा चाहन्छु। सबको जय होस्, जय देश, जय घन्टी, जय घन्टी।
दर्शकवृन्द, तपाईँलाई स्वागत। राशिको गोपीगञ्ज ठाउँमा आइपुगेका छौँ। संस्थाको छेउछाउमा यो आज यो रवि लामिछानेको अभिनन्दन कार्यक्रम छ। घन्टी अभिवादन कार्यक्रममा यो भिड तपाईँ देख्न सक्नुहुन्छ। संस्थाका विभिन्न गाउँहरूमा बाक्लो उपस्थिति रहेको छ। सभापति लामिछानेको दर्शनको लागि यो भिड तपाईँ देख्न सक्नुहुन्छ।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँ भिड नबनाइदिनु होला। कृपया रवि लामिछानेज्यू यहीँ आएर तपाईँहरूलाई सम्बोधन गर्नुहुन्छ।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, भोट केमा, भोट केमा, रवि दाई। कृपया उहाँलाई स्टेजमा आउन सहयोग गरिदिनु होला। कृपया उहाँलाई स्टेजमा आउन सहयोग गरिदिनु होला। कृपया सबैजना शान्त रहनुहोला, सबैजना शान्त रहनुहोला। कृपया सबैजना शान्त रहनुहोला, सबैजना शान्त रहनुहोला। उहाँलाई सहयोग।
सुस्तामा उर्लिएको यो जनसागर हामी तपाईँलाई देखाइरहेका छौँ। विभिन्न चोक चोकमा रवि लामिछानेलाई हेर्नेहरूको भिड लागेको छ। यो चुनावी कार्यक्रम होइन, तैपनि गाउँमा आउँदाखेरि, यो घन्टी अभिवादन कार्यक्रममा जनतासँग भेटघाटको लागि आउँदाखेरि यो देखिएको यो उत्साह, यो लहरले के देखाउँछ आगामी फागुन 21 गतेको निर्वाचनमा तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। हामीले यो तपाईँलाई देखाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विक्रम खनाल जो यस क्षेत्रबाट उम्मेद्वार हुनुहुन्छ, उहाँको चुनावी अभियान केही समयपछि चल्नेछ र उहाँको सम्पर्क कार्यालयको नजिकै रहेको यो घरमा रवि लामिछानेले अभिनन्दन गर्दै हुनुहुन्छ।
जय घन्टी, जय घन्टी, जय घन्टी। यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको अनुहारमा हेरेर, म तपाईँहरूको आँखामा हेरेर भन्न सक्छु कि यसपटक मतपत्रमा के हुन्छ भन्ने कुरा।
चुपचाप घन्टी छाप।
त्यसमाथि काम गरेर प्रमाणित गरिसकेको एउटा अब्बल उम्मेद्वार ल्याएपछि मैले केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। विक्रम खनाल यहाँको तपाईँको प्रतिनिधिको रूपमा यसपटक संसद जान कसैले नरोकोस्, बस यति भन्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जुन माया विश्वास यहाँले गर्नुभएको छ, अप्ठ्यारो हरेक परिस्थितिमा जुन साथ दिनुभएको छ, म त्यसका लागि ऋणी छु। मेरो आफ्ना हिसाब किताब बाँकी नै छन्, तर त्योभन्दा पनि धेरै ठुलो हिसाब त हामीले यो देशको हिसाब मिलाउनु छ। आफ्ना छोराछोरीहरूलाई यो देश देशबाट रुवाउँदै रुवाउँदै एयरपोर्टबाट लखेटिएको छ, सामान्य जागिरका लागि लखेटिएका छन्, घर घर अधुरो छ, कता कता डुलिरहेका छन्। हामीले सबभन्दा पहिला त्यो हिसाब मिलाउनु छ। चाँडै हामी त्यो हिसाब मिलाउँछौँ। हामी होइन, तपाईँको मतको बलमा नेपाली जनताले आफ्नो ताकत देखाएर हामी त्यो हिसाब मिलाउँछौँ, चिन्ता नगर्नुहोस्। यो ठुलो हिसाब एक रातमा बन्दैन, त एक रातमा यो हिसाब बन्न सक्ने वातावरण चाहिँ बन्न सक्छ, अनुमोदन पाउन सकिन्छ। त्यसकारणले यसपटक मेरो पुरानो दल म गर्वैदेखिको यो दल म सक्रिय म निष्क्रिय केही चल्दैन। एउटै सरकार एकैपटक 5 वर्षका लागि स्थायी सरकार दिएर देशका सारा समस्या एकैपटक डम्पिङ साइटमा खसाल्ने हो, एकैपटक। त्यसका लागि कुनै स्विच या बटन थिच्न सकिँदैन। त्यसका लागि राम्रा कानुनहरू बनाउनुपर्छ, खराब कानुन फेर्नुपर्छ, बदल्नुपर्छ, राम्रा कानुन लेख्नुपर्छ। र त्यसका लागि मैले वा उहाँले वा एकजनाले दुईजनाले जितेर हुँदैन। संसदमा हामीले 21 जना होनहार मान्छेहरूलाई लिएर गयौँ। नेपालको संसद संसद जस्तो भयो, तर हाम्रो संख्या पुगेन। हामी बोल्दा माइक काटियो। मलाई तपाईँले सबैभन्दा बढी मत दिएर पठाउनु भएको थियो, एउटा सूचना टाँसेर जबरजस्त संसदबाट निकालेर फालियो। अब त्यस्तो नहोस्, हामी त्यस्तो प्रतिशोध कसैप्रति गर्दैनौँ। तर नेपाली जनताको भाग्य र भविष्य बदल्न खोजेको यो ऐतिहासिक घडीमा यतिखेर तपाईँहरूले हात कमाउनु भयो भने फेरि देश अन्धकारमा जान्छ। यतिखेर तपाईँको भूमिका महत्त्वपूर्ण छ। म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु कि यो देश बचाइदिनुहोस् भनेर मलाई चोक चोकमा तपाईँहरूले भनेको सुनेको छु। यो देश बचाइदिनुहोस् भनेर म तपाईँलाई भन्छु। म तपाईँलाई भन्न आएको छु कि आमा बुवा दाजुभाइ दिदीबहिनी हो, यो 21 गते यो देश बचाइदिनुहोस्। म यति भन्न आएको छु। के गर्दा देश बच्छ तपाईँलाई थाहा छ।
म बुवालाई यति भन्छु, बुवा यो महाभारत हो, यो महाभारत हो। कौरव र पाण्डव छुट्याउने जिम्मा तपाईँको। कौरवतिर उभिने कौरवतिर उभियौँ, पाण्डवतिर उभिने पाण्डवतिर उभियौँ, तर हुन चाहिँ यो महाभारत हो। यहाँ भोट बाँड्ने कुरा पनि चल्दैछ। यहाँ भोट बाँड्ने कुरा समानुपातिक एकातिर प्रत्यक्ष एकातिर भन्ने कुरा चल्दैछ। भ्रष्टाचार बाँकी राख्ने भए त्यसो गर्यो, फाल्ने भए एकै ठाउँमा मात्र हो, अन्त होइन। अर्को कुरा पनि भन्छु, रासोपाले सकेन भने रासोपाको सदस्यता लिनेहरूले 5 वर्षको स्थायी सरकार सकेसम्म 2/3 नभए पनि एकल बहुमतको सरकार दिँदा 5 वर्षमा काम गरेन भने सदस्यता च्याप्नु होला। म सभापतिको रूपमा तपाईँलाई यति कुरा भन्न चाहन्छु। जरुरी छैन, संसारले विकल्प खोजेका छन्। हामीले हिजै खोज्नु पर्थ्यो, हामीले कुर्यौँ। कहिलेसम्म कुर्यौँ भने छोराछोरीहरू विदेशिने जाने समयसम्म कुर्यौँ, उद्योग कल कारखाना बन्द हुनेसम्म कुर्यौँ, देश टाट पल्टिन्जेलसम्म कुर्यौँ, बिरामी भएर अस्पतालमा बेड नपाउँदासम्म कुर्यौँ, बाटोघाटोहरू बन्दै नबन्दासम्म कुर्यौँ। यति लामो कुर्ने होइन। अब 5 वर्षको स्थायी सरकारले विभिन्न समस्याहरूलाई समाधान गर्न सुरु गर्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ हामीलाई आफ्नो इगो, आफ्नो मनमा रहेको एउटा सानो त्यो घाउले दुख्छ। मेरो यति पुरानो दल, हाम्रा हजुरबाले दिएको, उहिले सदस्यता लिएको, उसको पालाको, बीबीका पालाको, मनमोहनका पालाको, कसको पालाको हो थाहा छैन। अहिलेको पालाको चाहिँ यही देश बनाउने हामीले नै हो। म तपाईँलाई यो पनि भनिराखेको छैन कि तपाईँका सदस्यताहरू कुन कुन पार्टीका छन् त्यो छेड्नुहोस्, च्यात्नुहोस्, गएँ मैले छोडेँ भन्नुहोस्, त्यो पनि मैले भनिरहेको छैन। त्यसलाई त मजाले सिरानीमा अझ माया लाग्छ भने पूजा कोठामै राख्ने हो, तर भोट चाहिँ अब अन्तिम कुरो भनेर निस्किहाल्छु, धेरै लामो बस्नु पनि मिल्दैन, अन्त पनि पुग्नुपर्नेछ, सबलाई जिताउनुपर्छ यसपटक। विक्रमजी रासोपामा आउनुभएको, उहाँलाई कसैले भन्लान् कि एउटा पार्टीमा थियो अर्को पार्टीमा आयो। उहाँ जहाँ हुनुहुन्थ्यो एउटा डेमोक्रेट, एउटा राम्रो राजनीतिज्ञ, उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँबाट उहाँको राजनीतिक जीवनलाई सक्ने प्रयास भयो। केही मानिसहरूलाई जोगाउनको निमित्त, केही मानिसलाई जोगाउनको निमित्त उहाँको राजनीतिलाई सिद्ध्याउने काम भयो। आज पनि मैले हिँडेका बाटोहरू उहाँको पालामा उहाँले काम गरेका बाटोहरू छ, मलाई गर्व लागेको छ। हामी त्यस्तो नेपालको लागि लिएर आएका छौँ। र कसैलाई पनि यो भ्रम नपरोस् कि पार्टी फेर्दै हिँडेको हो विक्रम खनालले भने कसैलाई पनि भ्रम नपरोस्। राम्रो मान्छे खोज्दै जाँदा विक्रम खनाल भेटेको हो रासोपाले। यसैले अन्य विकल्प आउँदै गर्लान्, अन्य विकल्प हेर्दै गरेका होलान्, विक्रमजीको विकल्प हुने छैन, मैले विश्वास लिएको छु। र आउने संसदमा एउटा आवाज यो क्षेत्रले विक्रम खनाललाई बनाएर पठाउनेछ, म त्यो विश्वास लिन चाहन्छु। र अन्त्यमा घर सल्लाह गर्न बाँकी भए गर्नु होला, हाम्रो सल्लाह त भइसक्यो। घरमा बाआमा मानेका छैनन् भन्न पाइँदैन। अब त छोराछोरी पठाइसक्यो, अब नाति नातिना पठाउने भए मात्रै हो भन्नु पऱ्यो कुरो। यही देशमा बसेर आफ्नो भाग्य र भविष्य बदल्ने क्षमता र ताकत हामी नेपालीमा छ। हामी सक्छौँ र हामी गर्छौँ। यही देशमा उद्योग कल कारखाना खोलेर यही देशमा काम गर्न सक्ने ताकत हामीसँग छ। हामी सक्छौँ र हामी गर्छौँ। यही देशमा हामी उद्यम गरेर खान सक्छौँ, हामी सक्छौँ र हामी गर्छौँ। हामी मागी खाने देश होइन, गरी खाने देश हौँ। र नेपालीले गरी खान सक्छ, मात्र चाहियो विधिको शासन, कानुनी राज। राजनीतिक दोकान बन्द गर्नुपर्छ, विश्वविद्यालयमा राजनीतिक भागभण्डाको साइनबोर्ड निकालेर फाल्नुपर्छ, अस्पतालदेखि सरकारी निकायमा राजनीतिक दलको सिन्डिकेटलाई निकालेर फालेपछि बन्छ देश, अवश्य बन्छ। हामीले बनाउँछौँ। 21 गते क्यालेन्डरको एउटा कुनै तिथि मिति होइन, 21 गते यो देशको भाग्य बदल्ने एउटा कोसे ढुङ्गो हो। चिन्ह लगाएर राख्नु होला, मन बनाएर बस्नु होला। बाँकी काम मतपत्रमा एउटा चिन्ह राखिएको छ, त्यो चिन्ह कुन हो, त्यसलाई के गर्नुपर्छ मैले भन्नै परेन। अहिले चुनावी भाषण होइन। अब अन्तिम, यति धेरै माया लागेको छ कि जान हतार भइसक्यो, नछोडौँ नछोडौँ भएको छ। माया लाग्दो गरी हेर्नु भएको छ सबैले। यो माया कायम रहोस्। यो आशा र भरोसाका आँखाले तपाईँले हेर्नु भएको छ नि, यो देशको इतिहासमा नागरिकहरू यति आशा र भरोसाका साथ उत्साहमा सहभागी भएको यो पहिलोपल्ट हो। इतिहास लेखिँदैछ साथी, हो इतिहास। हस्, म यति भन्दै 92 वर्षका बुवाको आशीर्वाद लिएर म यहाँबाट जान्छु। जाँदा जाँदै फोटो खिच्न पाइएन भने चिन्ता नगर्नु होला है, मनमा फोटो छ।
हस् हस्, जय होस्, सबको जय होस्, जय देश, जय घन्टी।